न कुनै जातको लागि मात्रै, न कुनै धर्मको लागि, न धनी न गरिब केही पनि भन्दैन कृषिले। हरेकको चुलोमा जति धेरै धनी भए पनि, जति धेरै गरिब भए पनि, जुन जातको जुन धर्म माने पनि, जुन जात भए पनि हरेक दिन हरेकको घरमा बिहान साँझ कृषिबाट उब्जेको सब्जी तरकारी हैन, हामीले चामल जे पनि हामी प्रयोग गर्छौँ त्यो सबै कृषिमा निर्भर भएको छ। भनेको हामी सबैजना आखिर कृषिमा नै निर्भर भएका छौँ। हो, त्यही कृषि जहाँ हरेक मान्छे दैनिक रूपमा निर्भर भइरहेको छ, त्यही कृषि कर्मलाई रोजेर, त्यही कृषिलाई अँगाल्दै कृषि प्रधान देशमा बसेर कृषि कर्ममा चाहिँ गर्व, आफूलाई चाहिँ गर्व फिल गर्दै गरेको एक युवा म पनि हो, जसले कृषि कर्मलाई रोजेर कृषिमै केही गर्नुपर्छ भनेर निरन्तर रूपमा लागिरहेको। आजभन्दा 12-15 वर्ष अगाडि पारिवारिक रूपमा सुरुवात भएको च्याउ व्यवसायलाई शुभारम्भ गर्दै त्यो व्यवसायमा थप आफूले पनि एक इट्टा थप्ने काम गर्दै एक पुस्तादेखि अर्को पुस्तासम्म पुस्ता हस्तान्तरणको यो प्रक्रियामा रहिरहँदा पनि म यो कृषि कर्ममा निरन्तर 10 वर्षदेखि आफू प्रत्यक्ष रूपमा संलग्न भएर यो कृषि कर्ममा छु। बिचमा केही जागिर गरेर जागिरबाट फेरि त्यहाँ छोडेर यही कृषि कर्ममा रमाइरहेको छु। त्यही कृषि कर्मको एउटा पार्ट हो यो च्याउ व्यवसाय। च्याउ व्यवसायमा निरन्तर रूपमा छु। च्याउ र च्याउको बिउ उत्पादनको क्षेत्रमा निरन्तर रूपमा लागिरहेको छु। 10 वर्षदेखि प्रत्यक्ष रूपमा र हाम्रो व्यवसाय 12 लगभग 13 वर्षदेखि यो क्षेत्रमा च्याउ व्यवसायमा छ भने विगत 6 वर्षदेखि रिसर्च सुरुवात गर्दै गर्दै 3 वर्षदेखि कमर्सियल रूपमा र बजारमा आइसकेको चाहिँ बिउ उत्पादनको क्षेत्रमा पनि छौँ र हामी चौथो वर्ष बिउ उत्पादनको क्षेत्रमा पनि लागिरहेका छौँ। तपाईँ च्याउ खेती गर्न चाहनुहुन्छ, बिउ उत्पादन गर्न चाहनुहुन्छ अथवा बिउ खपत गर्न चाहनुहुन्छ, बिउ उत्पादनमा लाग्ने ल्याबमा लाग्ने सामानहरू चाहनुहुन्छ, च्याउ खेतीमा लाग्ने कुनै पनि कुरा चाहनुहुन्छ भने हामीलाई ढुक्कसँग तपाईँ भन्न सक्नुहुन्छ। हामी निरन्तर तपाईँहरूको सेवामा रहनेछौँ। अहिले पनि म च्याउ टिपिरहेको छु। यो आज हामी टिपेको च्याउ साँझसम्म, यो जुन च्याउ हामीले अहिले टिपिरहेका छौँ यो च्याउ आजकै साँझसम्म र धेरै ढिला भए भोलि बिहानसम्म अल्टिमेटली कसैको चुलोमा बल्छ। यो हामीले यहाँ गर्दै गर्दाखेरि जति हुन्छ हैन, अब यो एक झोला अहिले यहाँ रेडी भयो, 10 किलो भयो, 10 किलो भनेको 10 लगभग 20वटा चुलो बल्छ हैन। हामीले यहाँ अहिले चाहिँ 12-15 झोला च्याउ निकाल्दै गर्दाखेरि 15 दुना तपाईँको 15 झोला भनेको 150 हैन, 150 केजी भनेको त 300। आज साँझदेखि भोलि बिहानसम्म 300वटा चुलोमा हामीले यो तरकारी पठाउँदैछौँ भनेको एक दिनमा 300वटा चुलो बल्छ, यो तरकारी पाक्छ भनेको हामी प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा 300 जनाको घरमा खुसी चाहिँ छरिरहेका छौँ। 300 जनाको घरमा चाहिँ एउटा चाहिँ के छ भने पौष्टिक आहार, एउटा च्याउलाई हामीले पौष्टिक तत्त्वको रूपमा लिन्छौँ भनेको तरकारी हरेक दिन 300 जनाको चुलोमा हामी बसाइरहेका छौँ। 300 जनाको चुलोमा हामी हरेक दिन पुगिरहेका छौँ। गर्व लाग्छ, खुसी लाग्छ। यसै गरी थुप्रै युवाहरू, थुप्रै मान्छेहरू कृषिमा छौँ। सबै जति जनि हुनुहुन्छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ, रमाउनु, काम गर्नु र कृषि क्षेत्रमा लाग्न मन लाग्छ भने आउनुहोस्, रमाउँ, सँगै रमाउँ, कृषि कर्म गरौँ हैन, आफू खुसी साथ हौँ, आफू सन्तुष्टि रहौँ सँगै। भनिसकेँ मैले, हामी अहिले हामी 300 चुलोमा छौँ। अब हामी चाहिँ 500-700 केजी दिनमा पनि उत्पादन गर्छौँ। 7 दुना 14, 1500, हरेक दिन 1500वटा चुलोमा हामी पुगिरहेको हुन्छौँ हैन। हामी 2000 चुलोमा एक दिनमा हामी पुगिरहेछौँ भनेपछि आफूलाई पनि गर्व हुन्छ। यस्तै गरी गोबी, तरकारी, खुर्सानी हरेक चिजहरू हुन्छ नि त। हरेक चिजहरूमा कृषि रोकिएको छ। हरेक दिन तपाईँहरूले खाने तत्त्वमा कृषि रोकेको छ। त्यही भएर हामी कृषिमा सँगै रमाउँ पनि भन्न चाहन्छु म साथीभाइहरूलाई। आउनुहोस्, सँगै रमाउँ, कृषि कर्म गरौँ भन्न चाहन्छु। र च्याउ कुनै पनि च्याउ सम्बन्धी खेती व्यवसाय गर्न चाहनुहुन्छ भने आउनुहोस्, सँगै रमाउँ, च्याउ खेती गरौँ, आम्दानी गरौँ, स्वरोजगार सिर्जना गरौँ, पहिला सँगै रोजगारीको पनि सिर्जना गरौँ भन्न चाहन्छु।